अब यो एउटा जघन्य अपराध हो। मैले भनिरहेको छु, नेपाली ब्रो भनेर चिनिने कुख्यात अपराधी हत्यारा कुमार थापाले जसरी आफ्नो श्रीमतीको हत्या गरेको छ, विभत्स हत्या, मैले भनिरहेको छु अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, उसलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले आफ्नो आवाज बुलन्द गरिरहेको छु। र यो अपराधीलाई जुन ढङ्गको अहिले सजाय प्रहरीले दिने सोचिरहेको छ, भोलि अदालतमा पेस हुँदैछ, हो यो कुरालाई लिएर कानुनका कानुनचीहरू सिरियस भएका छन्। र आज भर्खरै मैले पाएको सूचना झुटो होइन भने उनको कथित प्रेमिका जो पोखरामा रोमान्स गर्न गएकी थिइन्, के के छ, उनीहरूको पनि संलग्नता हुन सक्छ भनेर उनलाई पनि पक्राउ गरेको भन्ने कुरा आएको छ। र यहाँनिर मिडियाले पनि कतै न कतै दुरुत्साहन गरेको हो कि, यस्तो प्रवृत्तिलाई भड्काएको हो कि, हिजो डिभोर्स फाइल गरेर डिभोर्स गर्ने कुरा टुङ्गो लागेर घर आएकी ती नेपाली सेनाकी चेली ईश्वरी भुजेल जो सुबेदार पदमा कार्यरत थिइन्, उनलाई रगतको भेल बगाएर जसरी यो अपराधीले हत्या गरेको छ र यो अपराधीलाई अहिले बालाजु चौकीमा हजारौँ मान्छेहरू गएर कडाभन्दा कडा कारवाही गर्नको लागि खबरदारी गरिरहेका छन्, अपराधीलाई कारवाही हुनु पर्यो भन्ने आवाज बुलन्द गरेका छन्। त्यस कारणले गर्दाखेरि यो सिरियस क्राइम केस हो र यसमा कुनै माफी मिना छैन। र अब यसमा संलग्न भएका अरू को छन्? अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको यो परपीडकले जुन हत्या गरेर म त ती चेलीप्रति हार्दिक श्रद्धाञ्जली भन्छु, अलविदा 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 भन्छु। उनको आत्माले तब शान्ति पाउनेछ जब हत्यारालाई कारवाही हुनेछ। यो आजीवन कारावासको सजाय पनि हुन्छ जस्तो लाग्छ यसमा मलाई। नो मर्सी एट अल, यसमा कुनै माफी मिना हुँदैन।
अब नेपालको कानुनले जुन खालको प्रावधान बनाएको छ त्यसको कानुनको परिधिभित्र त उनी बाँधिन्छन्। तसर्थ यति बेला एउटा असल श्रीमान बन्न नसकेको, असल बाबु बन्न नसकेको नेपाली ब्रोलाई चाहिँ के भन्नुहुन्छ?
नेपाली ब्रो भनेर चिनिने कुमार थापाले जुन जघन्य अपराध गरेका छन्, यो अपराध बापत उनलाई कुनै पञ्चखत सातखत माफी हुन सक्दैन। उनले कबुल पनि गरेका छन्। उनलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ र त्यो कारवाही एक हिसाबले भन्नुपर्दा आजन्म कारावास, सर्वस्वसहित आजीवन कारावास पनि हुन सक्छ। र नेपाल प्रहरीको अहिले उनी हिरासतमा छन्। अब एकदम त्रुटि त के भयो भने हिजो त्यही नेपाली ब्रोको छोराहरूले भनिरहेका छन्, छोराले भनेका छन् चौकीमा हामीमाथि एट्याक भयो, मार्ने धम्की दियो भनेर उजुरी लिएर जाँदा सिरियसली नलिने, ए नेपाली ब्रो आउनु चिया खाउँ भनेर अँगालो मार्ने यस खालको हरकत भएको भन्ने कुरा आएको छ। म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, उनको छोराले के भन्छन् ल सुनौँ।
बहिनी हो, हामी पनि, म नि मेरो साथी बहिनी बुढीको साथीहरू भएर यसो यसो पऱ्यो आउनु न भनेर आएको। बिचरा त्यो बहिनी र उसको छोरो जेनिस भन्ने छोरोले 18 के अरे 5 टाइम्स प्लस बालाजी चौकमा निवेदन दिनुभएको छ। हजुर। होइन, सेक्युरिटी पाऊँ, यसरी हान्न लागेको छ, यसरी मार्न लागेको छ, हात खुट्टा त्यो काटेको, तपाईँको छाला तासेको सबै फोटोसहित लिएर गएर। तर हामीले सुनेअनुसार चाहिँ के भन्नुभयो भने भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुढो लिएर गएपछि ओ नेपाली बुढो हजुर आउनुभयो त भन्ने औलो मारी पठाउने, कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसले चाहिँ प्रोटेक्ट कसले गर्छ?
एकछिन एकछिन भिडियो देखाउ, त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो।
बालाजुको पुलिसलाई हामीले
अब उहाँबाट अब अझ सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर जान्छ?
धेरैचोटि मुद्दामा।
के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर। त्यही पनि हजुर, त्यही पनि उहाँहरूको पुलिसले उ नलिएको कि सिरियस
बाबाले होइन? सिरियस लिएन। नेपाली बुढो जाँदाखेरि हो नेपाली बुढो आयो,
उहाँले त हामीलाई बचाएको एकचोटि। हामीलाई बिहान
यता भन्नुहोस् त।
बालाजु चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छेको भन्दाखेरि
उहाँले यसरी मारेको थियो त।
आज यो घटना
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात त कसो छ कान्छ
भाइ?
नेपाली ब्रो एकजना, अनि प्रकाश भुजेल छ, अनि त्यसपछि
केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो।
घर परिवार
उसको फ्यामिलीले के भन्यो भने
ल अब यस्तो छ होइन, त्यसकारण यो घटनाको विषयमा अहिलेलाई यति नै भनौँ।
हस्, धन्यवाद।
Thank you.
हुन्छ, नेपाली चलचित्रका खुङ्खार भिलेनको रूपमा चिनिने कलाकार भोला भण्डारी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। भोला सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार। नमस्कार हजुर, मेरो पनि तपाईँलाई नमस्कार।
अब तपाईँहरूले चलचित्रको पत्र चाहिँ उसमा भूमिकामा विभिन्न किसिमको मारकाट गर्ने, बलात्कार गर्ने अथवा हत्याहिंसा गर्ने, यो त चलचित्रको सिनमा हुन्थ्यो। अब यति बेला तपाईँको चलचित्रमा मात्रै होइन, रियलमा पनि अब तपाईँको यस्तो किसिमको घटनाहरू धेरै बढ्न थालियो। चर्चित टिकटकर मानिएको यति बेला नेपाली ब्रो रेस्लरको रूपमा चिन्नुहुन्छ, उहाँ बढी सढी खतरा बनाउनु भएको थियो, तर आफ्नो श्रीमतीलाई तपाईँको चाहिँ हत्या गरेको अवस्था छ। यो घटनाप्रति तपाईँको भनाइ के छ?
यो घटनाप्रति मेरो घोर भर्सना छ। उहाँ चाहिँ ब्रो भन्ने भाइ एउटा रेसलर हुन्। रेसल जस्तो मान्छेले देश विदेशमा गएर जितेर पहलमानी कुस्ती गरेर फाइटिङ गरेर देशको झन्डा बोकेर हिँड्नुपर्ने ठाउँमा उहाँले आफ्नै श्रीमतीलाई हत्या गर्नुभयो।
हो नि, हो, एकदम हो,
योभन्दा घिनलाग्दो, योभन्दा नराम्रो कुरा के हुन्छ र?
एकदम हो, हो, हो,
अनि उहाँहरूको चाहिँ के अरे, अब उनले मलाई चाहिँ यसो हेर्दाखेरि मैले पनि बिहान टिकटकमा हेरेको थिएँ, उहाँहरूको डिभोर्स भएको छ अरे।
हजुर हजुर हो,
अनि उनको श्रीमतीले मुद्दा जितिन् रे, अब श्री सम्पत्ति मुद्दा जितेपछि दिनपर्छ भनेर त्यो आक्रोशमा आएर बेलुका गएर उनले आफ्नै श्रीमतीलाई आफ्नै हातले मारे।
एकदम हो, एकदम हो।
यो त के भनेदेखि
यो योजनाबद्ध ढङ्गले लुकेर बसेर तपाईँको चाहिँ अफिसबाट घर आउने क्रममा तपाईँको रडले एकोहोरो रूपमा प्रहार गरेर मारियो भन्ने खालको घटना आयो नि बोला सर।
हजुर, मैले पनि बिहान टिकटकमा हेरेको थिएँ।
हो,
यो त मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो। हेर्नुहोस्, काल पल्क्यो।
हो,
अब अहिलेका केटाहरूले श्रीमती एउटा दुईवटा तिनवटा चारवटा राख्ने, उनीहरूसँग उनीहरूलाई खेलाउन जस्तो भनेर खेलाउने, आफ्नो आत्मसन्तुष्टि गर्ने, मजा गर्ने।
त्यही त हो, हो,
अनि त्यसपछि उनीहरूले उनीहरूको पनि हक अधिकार माग्दाखेरि अदालतमा मुद्दा पऱ्यो, मुद्दा जितेपछि उसको हक अधिकार अब श्री सम्पत्ति दिन पऱ्यो भनेर उनले मारे।
हो, हो। अब नेपाली ब्रो तपाईँको चाहिँ अब धेरै जस्तो चाहिँ युवतीहरूसँग जोडिएको कुराहरू पटक पटक आइरहेको थियो, विवादमा आइराख्ने मान्छे पनि हो होइन।
हजुर
उहाँको त्यो रसलीलाको कारणले गर्दा पनि परिवारको बिचमा खटपट भएको भन्ने कुराहरू पनि आइरहेछ।
हजुर, होला होला होला।
यो त गलत होला नि त अनि होइन?
अब आफ्नो घरको श्रीमतीलाई समय नदिने, अन्त बाहिर तरुनी राख्ने, केटी राख्ने, खेलाउने होइन, लभ राख्ने, यो विकृति अहिले चाहिँ निकै धेरै चलेको छ।
एकदम हो,
यो कारणले गर्दाखेरि हाम्रो समाजमा अलिकति नराम्रो भइरहेछ, यस्तो घटना घटिरहेछ।
एकदम हो, हो।
यो यस्तो घटना घट्नु हुँदैन म भन्दछु।
तपाईँ के चुनौती दिन चाहनुहुन्छ अब तपाईँ नेपाली ब्रोलाई?
नेपाली ब्रोलाई मैले त गर्न के सक्छु र, उनलाई सचेत गराएर होइन। अब उनी त अब नेपाली ब्रो रेसलर खेलाडी, नेपालको एउटा झन्डा बोकेर हिँड्ने मान्छे होइन।
एकदम, हजुर हजुर हो, एकदम हो, हो, हो,
अब उनी जस्तो मान्छेले आफ्नै श्रीमतीलाई हत्या गरे, मारे, त्यो पनि कस्तो तरिकाले भनेदेखि अब त्यो हेर्नै नसक्ने तरिकाले मार्नुभयो होइन।
एकदम हो,
त्यस कारणले उहाँको अब जिन्दगी त त्यसै पनि अब जेलमा जानुहुन्छ, सर्नुहुन्छ। अब एउटा हाम्रो नेपालको पनि बदनाम गराउनु भयो नेपाली खेलाडीले यसो त गरेर आफ्नै श्रीमतीलाई मारे भनेर होइन। यो सन्देश चाहिँ विश्वमा एकदम नराम्रो गयो, यस्तो जान हुँदैन थियो।
हजुर हो, हो, हो। अब तपाईँको भनौँ न चाहिँ अब नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो उहाँको श्रीमती होइन, लामो समयदेखि खटपट चलेको अवस्था हो भनेपछि तपाईँको चाहिँ अब के नेपाली सेना पनि यो देशमा सुरक्षित छैन अब उसो भए?
हजुर, अब सुरक्षित त कसलाई छ भन्नु? अब यत्रो राजदरबार हत्याकाण्ड भयो, नेपाली सेनाले त्यत्रो घेरेर बसेको ठाउँमा होइन।
एकदम हो, हो,
अब मदन भण्डारी मेरो दाजुको हत्या भयो, त्यसको पनि अहिले खोइ अहिलेसम्म पत्ता लगाएको छैन। मेरै भाउजू विद्या भण्डारी दुई तिहाईको सरकार भएर राष्ट्रपति हुनुभयो, उहाँले पनि खोजी गर्नु भएन।
हजुर हजुर हो,
जस्तै निर्मला काण्ड हत्याकाण्ड अहिलेसम्म पनि त्यो गुपचुप छ, अहिलेसम्म बाहिर आएको छैन।
एकदम हो,
अब यहाँ त बलियोले जे गर्दा पनि हुँदो रहेछ के।
एकदम
अनि त्यस कारणले गर्दा हामी अलिक निर्दय मान्छेलाई हिँड्न डुल्न बोल्न पनि अलिकति गाह्रो अप्ठ्यारो हुँदो रहेछ।
हजुर हो,
अब यो जसको बल छ, अब यो त के भयो भनेदेखि मुढे बलले के अरे बलियोले निर्दोलाई थिचोमिचो गर्ने मात्रै होइन, ज्यानै मार्ने। दरबार हत्याकाण्ड जस्तो त अहिलेसम्म खोइ पत्ता लागेको छैन।
एकदम हो,
त्यस कारणले अब यहाँ जे पनि हुन्छ, जे पनि गर्छ, यो सतीले सरापेको देश हो, राम्रो गर्ने मान्छेलाई यहाँ चाहिँ खेदो खनिन्छ। अनि त्यस कारणले म त त्यही भन्दछु, अब हाम्रो यो विकृति नराम्रो सन्देश गयो विदेशमा। हामी कलाकारहरूले, खेलाडीहरूले, हामी कलाकार खेलाडी भनेको देशका सम्पत्ति हौँ, देशका गहना हौँ।
एकदम
यस्तो घटना घट्नु हुँदैन थियो, गर्नु हुँदैन थियो।
उहाँ पनि के अब कि चाहिँ उहाँको साइको प्रमाणित हुनु पर्यो होइन?
पर्यो, हो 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 हो।
उहाँलाई चाहिँ के अरे अब यो पागलपनाको के दबाई खानु भएको थियो कि नत्र भने सत्यबद्ध मान्छेले आफ्नै श्रीमती आफ्नै हातले मार्न सक्दैन।
होइन, तपाईँको नेपाली ब्रोलाई अब चाहिँ अलिकति मानसिक हिसाबले अलि चिन्ता थियो, एन्जाइटी थियो भन्ने खालको कुरा चाहिँ ऊ आफैले पनि गरिरहेका हुन्थ्यो होइन, विभिन्न किसिमको अब मिडियामा के अरे इन्टरभ्यू गर्ने क्रममा होइन बोलिराख्नु भएको हुन्थ्यो।
हजुर हजुर
मानसिक रूपमा दबाब भए तापनि तर त्यो किसिमको हत्यासम्म जानु त थिएन होला।
हजुर, हुँदैन थियो त्यो हत्यासम्म जान हुँदैन त। मानसिक रूपमा दबाब भए पनि उहाँको चाहिँ के अरे अहिले औषधि उपचार गरिरहेको भए पनि होइन।
हजुर, हो हो। हुन्छ, फोन उठाउनु भयो हुन्छ हजुरले फोन उठाउनु।
म आइरहेको छु सर, आइरहेको छु, अलिकति इन्टरभ्यू दिइरहेको छु, यहाँ इन्टरभ्यू दिइरहेको छु, म आइरहेको छु। ल ल ल,
दिनु दिदी भनेन मैले,
यतै आउने भने होइन सबैजना, अनि
उहाँको लिन्ला भने दिनु दिदी त 2 बजेपछि आउँछु भन्नुभयो।
राख्नु छु तपाईँले।
यो घटनालाई त यो हामी सारा नेपालीले घोर भर्सना गर्नुपर्छ होइन। मान्छेले एउटा संसारको प्राणी, एउटा जीव, एउटा कमिलालाई पनि हामीले हिँड्दाखेरि हामी टेकेर मर्छ कि भनेर हामी सचेत भएर हिँड्नुपर्छ।
हो हो,
अब यो संसारमा भएका प्राणीहरूको सबैको जय जय होस् भनेर हामीले सोच्नुपर्ने, भन्नुपर्ने, चिताउनु पर्ने ठाउँमा आफ्नै श्रीमतीलाई उहाँले रडले हानेर आफ्नो श्रीमतीको हत्या गर्नुभएको छ। योभन्दा निन्दनीय घटना के हुन्छ र, होइन?
एकदम हो हो।
यो त मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो।
हो
अब यस्ता कलाकारले यो अब देशका के अरे खेलाडीहरूले होइन, यी भने कलाकार देशका खेलाडी भने गहना हुन्, देशको सम्पत्ति हुन्।
भनेको उहाँले रेस्लिङमा चाहिँ अब खेलेर होइन नाम कमाउनु पर्ने, दाम कमाउनु पर्ने मान्छेले घरमा चाहिँ आफ्नो श्रीमतीको हत्या गर्यो भन्ने कुरा आयो तपाईँको।
हजुर हजुर, उता देश विदेशमा रेस्लिङ खेलेर नाम कमाउनु पर्ने ठाउँमा आफ्नै श्रीमती हत्या गरेर उहाँले नाम कमाउनु भयो।
भनेको नाम कमाउने होइन, नाम उहाँले चाहिँ बिगार्नुभयो भन्ने कुरा बुझ्न सकिन्छ यतिखेर।
अब नाम अब त्यही त हो नि, अब राम्रो गरेर पनि नराम्रो गरेर पनि जसरी पनि उहाँको चाहिँ के अरे अब यो त ज्यान मारा भन्दा
एकदम
नराम्रो कार्य के हुन्छ र, होइन?
हो हो हो। अब तपाईँको जस्तो एक किसिमबाट हेर्दाखेरि यो घटना अलिकति योजनाबद्ध हिसाबको जस्तो पनि देखियो।
अब
लामो समयदेखि खटपट भएको अवस्था पनि रहेछ उहाँहरूको।
हजुर
एक हप्ता अगाडि मात्रै आफ्नो श्रीमतीलाई मरणासन्न हुने गरी कुटिएको, हातमा तासिएको भन्ने खालको कुराहरू पनि यतिखेर आइरहेको छ होइन।
हजुर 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 हजुर,
तर ठ्याक्कै तपाईँको चाहिँ अब आफ्नो कार्यालयबाट काम सकिएर घर फर्किने क्रममा स्कुटीबाट ओर्लिँदै गर्दाखेरि अचानक एकोहोरो रूपमा चाहिँ रडले प्रहार गरेर मारिएको भन्ने कुरा सुनियो।
मलाई पनि बिहान टिकटकमा हेरेको थिएँ, उहाँहरूको चाहिँ के अरे द्वन्द्व झगडा चाहिँ पहिलेदेखि रहेछ। अहिले श्रीमतीले अंश मुद्दामा दाबी गरेका थिए अदालतबाट, उनले दाबी गरेर जितिन्थे, फैसला पनि भयो।
हजुर, हो हो, फैसला पनि भयो, जित्नुभयो।
अब जितेपछि त मैले उनलाई अंश दिनुपर्छ, श्री सम्पत्ति बाँड्नुपर्छ भनेर उहाँले हत्या गर्नुभयो।
हो,
अब यो हत्याको परिणाम त उहाँ आजीवन जेल बस्नुपर्छ।
एकदम
अब यो हाम्रो देशको यो घटनाले गर्दा विदेशसम्म नराम्रो सन्देश गयो, कलाकार खेलाडीहरूले यस्तो पनि गरेको छ भनेर।
एकदम हो हो। देश विदेशमा सबै ठाउँमा तपाईँको फैलिसक्यो लगभग लगभग। हो हो
हजुर, अनि अब के भन्नु होला भनेदेखि आफूले चाहिँ नि मोज मस्ती गर्ने, आफ्नो घरमा श्रीमतीलाई समय नदिने, बाहिर बाहिर केटी राख्ने, बाहिर बाहिर केटी राखेर बाहिर बाहिर अरूसँग ऐस आराम मजा गरेपछि स्वाभाविक हो नि, आफ्नो घरको श्रीमतीलाई रिस उठ्छ, झगडा हुन्छ, कलह हुन्छ, उनीहरूलाई अंश माग्छन्, अब तँसँग बस्न सक्दिनँ भनेर। त्यो उनको श्रीमतीको चाहिँ केही दोष छैन, हाम्रो यो बुढोको नै सोह्रै आना दोष देख्छु म त।
हो, एकदम हो। अब यो घटना तपाईँको चाहिँ अब जुन हिसाबले अगाडि बढिरहेछ होइन, अब अथवा चाहिँ यो छरछिमेक लगायत धेरैले पनि यो विषयमा एकदमै टिका टिप्पणी गरिरहेको छ र पुलिस प्रशासनमा तपाईँको उनीहरूले पटक पटक त्यहाँ उजुरी दिएको भन्ने कुराहरू पनि आएको छ।
हजुर,
तर यो प्रशासनबाट के अलिक कमजोरी भएको होइन र?
प्रशासनबाट त कमजोरी अब मैले कसरी भन्नु, त्यहाँ त रेड ह्यान्ड के अरे चाहिँ ती घटना घटेको घटनास्थलबाटै उनीलाई रेड ह्यान्ड पक्रेर लानुपर्ने के अहिले उनी पक्राउमा परेको छैन र?
पक्रिसक्यो अहिले यतिखेर। हो, उहाँ आफै सरेन्डर गर्न गएको भन्ने कुराहरू पनि सुनिरहेको छु यतिखेर बल्ल।
हजुर। अनि होला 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 होला, उहाँ आफै सरेन्डर गर्न गएको भए मैले कता कता सुने उनको मानसिक तनाव पनि अलिकति थियो। मानसिक तनाव भएको कारणले गर्दाखेरि उनले त्यस्तो डिप्रेसनमा गएर उनले त्यसो गरे पनि हुनसक्छ कि भन्ने हामीलाई शङ्का थियो। उहाँ आफै चाहिँ के अरे गएर चाहिँ पुलिसलाई मैले चाहिँ यसरी मान्छे मेरो श्रीमती मारे भनेर चाहिँ आफै भन्नको जानुभयो भने उहाँलाई डिप्रेसन पनि होइन, यो मानसिक तनाव पनि होइन। उहाँलाई एउटा के भने अलिकति उहरू घमण्ड, म बलियो छु भनेर भन्ने उनी चाहिँ आफै बुढो
एकदम। एक किसिमबाट उहाँको चाहिँ घमण्ड पनि हो उसो भए, म रेस्लर हो, मैले पेल्न सक्छु, मैले उ गर्न सक्छु भन्ने हिसाबको पनि भयो उसो भए पटक पटक।
घमण्डै हो। अब हजुर, अब यहाँ यस्तै यस्तै छ चलन। अब के भन्नु, दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, यो हाम्रो चाहिँ एउटा केटी छ नि पश्चिममा घटिया घटना, के अरे निर्मला हत्याकाण्ड भयो होइन।
निर्मला हत्या प्रकरण हो,
अब यस्ता यस्ता काण्ड त के छ भने यहाँ ठुला मान्छेकामा आफ्नो मान्छेले गऱ्यो भने त्यसलाई लुकाइन्छ, छुपाइन्छ, देखाइँदैन होइन, बाहिर आउँदैन, गुपचुप पारेर पनि टार्छन्। या यस्तो चलन थियो पहिलेका नेताहरूको।
एकदम।
तर अहिलेको सरकारले, हाम्रो बालन सरकारले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ मलाई।
अब जस्तो नेपाली ब्रोको धेरै युवतीहरूसँग सम्बन्ध भएको कुराहरू पनि बाहिरिएको छ यति बेला, र उहाँसँगको तपाईँको चाहिँ भनौँ न अन्य युवतीको जोडिएको कारणले गर्दा युवती पनि चाहिँ उत्साह गर्न अथवा होइन प्रोत्साहन गर्नको लागि भूमिका खेलेको हो भन्ने खालको कुराहरू पनि आइरहेको छ यतिखेर।
हजुर, अब आफ्नो श्रीमती मारेर अरू केटीलाई के अरे उत्साह प्रोत्साहन के अरे हुन्छ? झन् उनले ज्यानमारा ठहरिए, झन् उसँग चाहिँ के अरे अब नजिक हुनु त सबै त्रासी त्राइमान त्राइमान हुन्छ नि। त्यस कारणले अरूलाई प्रोत्साहन दिनलाई त्यो गरे जस्तो लाग्दैन मलाई। उनले खालि यो सम्पत्ति भने पैसा भनेको महादेवको पनि तीन नेत्र बल छ अरे होइन।
एकदम।
अब उनले अदालतबाट मुद्दा जित्ने, उनलाई अंश दिनुपर्छ, सम्पत्ति बाँड्नुपर्छ भन्ने कारणले गर्दाखेरि उहाँ साह्रै लोभी लुप्त पलाएका छन् होइन।
भनेपछि सम्पत्तिको लोभले नै हत्या गर्न अलिक प्रेरित गर्यो भन्ने कुराहरू देखियो।
त्यसै कारणले गरेका हुन्। आखिर बुढो त्यत्रो खेलाडी, इन्टरनेसनल खेलाडी, रेसलर होइन,
घर पनि थियो होइन। हो,
पैसा भनेको कुरा त के हो र? खाने भातै हो, सुत्ने खाटै हो, जाने आरे घाटै हो, कात्रोमा गोजी हुँदैन, लाने केही पाइँदैन।
एकदम।
किन पैसाको लागि उनले आफ्नो श्रीमतीले ज्यान मारेर? यो त एकदम नराम्रो हो, विकृति सन्देश गयो।
उहाँ जस्तो व्यक्तिबाट तपाईँको त्यस्तो हुने होइन एकदम खतरनाक कुरा भयो यो चाहिँ विशेष तपाईँको
हजुर हजुर, उहाँले त देशको, अब हामी खेलाडीले, कलाकारले, तपाईँहरू पत्रकारले देशको विषयमा बोलेर, राष्ट्रको विषयमा बोलेर, एउटा झन्डा लिएर जितेर बहादुरी तकमा पाउनु पर्ने ठाउँमा यो ज्यानमाराको
त्याग भिडियो होइन।
उपाधि पाउनुभयो, यो त एकदम नराम्रो लागेको छ मलाई। म खेद प्रकट गर्छु यसमा।
अब उहाँको तपाईँको चाहिँ छोराहरू दुईटा छोराहरू देखियो होइन, एकजना अलिक ठुलै भएको पाइयो, अर्को एउटा चाहिँ सानो पनि देखियो एउटा। एक त सानोको पनि बेजोग हुने भयो, ठुलोले त तपाईँको एउटा चाहिँ यस्तो हिसाबले दर्दनाक हिसाबले मारियो भन्ने हिसाबले अलिक आक्रामक पनि देखियो कि भिडियोमा।
हजुर, अब यो त नि आफ्नो आमालाई मार्ने आफ्नै बाउले, त्यो ठुलो छोराले त त्यो तुस त उसलाई रहन्छ रहन्छ, उसले झलझली सपना पनि देख्छ। अब यो यिनी झेलबाट छुटेपछि त्यो छोराले पनि बरु के अरे यिनीमाथि एकै बदलाको बदला त लिन सक्छन्।
बदला लिन सक्छ उसो भए अब यो है
कसैले पनि आफ्नो आमालाई जन्माइन्, हुर्काइन्, बढाइन्, 10 महिनासम्म पेटमा राखेर खाना त चपाएर ओकलेर खुवाएर उम्लो समातेर हिँडेर हिँड्न क ख पढ्न लगाएर त्यत्रो विद्वान बनाएर उ गरिसकेपछि त्यस्तो आमालाई बाउले मार्दाखेरि त्यो कसैले पनि सहर टुलटुल हेरेर बस्ने कुरो आउँथ्यो त्यहाँ। अब त्यो घटनास्थलमा ऊ भइरहेको थियो, उसले पनि रियाक्सन गर्थ्यो होला।
एकदम।
अब संयोगवश अब ऊ रहेनछन् होइन, तर उनको लागि त्यो बुढोको लागि जिन्दगीभरि आफ्नै छोरो खतरा हुन्छ।
आफ्नै छोरा खतरा हुन सक्छ उसो भए। अब तपाईँको जस्तो भनौँ न त्यहाँनिर चाहिँ अब जुन हिसाबले घटना घटियो उहाँलाई तत्काल लगेर उपचार गरेको भए बाँच्थ्यो कि?
अब तत्काल लगेर उपचार गर्ने कुरा त म त्यहाँ कराइरहेका छन्, रोइरहेका छन्। बिहान पनि मैले टिकटकमा हेर्दाखेरि त्यसमा त ढिलासुस्ती भएन होला, तत्कालै लगियो होला, उपचार भयो होला। उपचार गर्दा गर्दै पनि अब त्यो बाँच्ने स्थिति छैन होला। रडले झ्याम झ्याम त्यहाँदेखि के अरे रड हो, खुकुरी छ, खुकुरी। तपाईँले रड भन्नुभयो, मैले युट्युबमा खुकुरी हेरेको छु, खुकुरीमा रक्त बुछेल भएको खुकुरी त्यहाँ राखेको छ।
खुकुरी पनि भन्ने कुरा आयो। ए साइडमा त्यो पनि देख्नु भएको छ उसो भए।
खुकुरी मैले बिहान हेरेको त, उनले त खुकुरीले काटे मान्छे,
ए घाँटी नै आधी जति चाहिँ अब तपाईँको छिनिएको भन्ने खालको कुराहरू देखिएको छ।
सेरेको मान्छे। अनि त्यो औषधि उपचारले बाँच्ने कुरो हो।
हो
खुकुरी त्यो मैले बिहान युट्युबमा हेरेको दुईपल्ट तिनपल्ट।
एकदम हो।
खुकुरी ती छ, खुकुरीमा रगत लागेको छ, यो रडले प्रहार गरे होइन, खुकुरीले उनले सेरेका हुन्।
ए खुकुरीले नै तपाईँको चाहिँ अब प्रहार गरेको अवस्था हो उसो भए।
हो, खुकुरीले नै उनले सेरेको, आधा घाँटी सेरे भने जस्तो लागेको छ। मैले बिहान युट्युबमा हेरेको
भनेपछि तपाईँको बाँच्ने सम्भावना त देख्दै देखिएन उसो भए।
देखेर।
अब विवश एक किसिमको हत्या तपाईँको अब यो त फिल्मी दृश्यमा देखिने कुरा हो होइन। अहिले अब यतिखेर तपाईँको चाहिँ प्रत्यक्ष रूपमा अहिले वास्तविक जीवनमा पनि देखिन थाल्यो।
हामीले गर्थ्यौँ, हामीले पनि हिरोले आएर भिलेनलाई के अरे सेर्थ्यो होइन, भिलेनले गएर हिरोलाई सेर्थ्यो, हामी पर्दामा के अरे चाहिँ नक्कली गर्थ्यौँ।
एकदम हो,
यो त सक्कली नै घटना घट्यो। यो त एकदम सुन्दा पनि आश्चर्य लाग्छ। यो त कति निर्दयी रहेछन् त्यस्ता मान्छे।
एकदम हो,
ब्रो नाउँ त ब्रो, त्यो रेस्लर खेलाडी कसैले भए कसले चुने त्यस्ता यो के अरे चाहिँ बहुत निर्दयी मान्छे रहेछन्।
एकदम हो।
आफ्नो श्रीमती आफ्नो नभए जनावरले त एक अर्कामा सहयोग गर्छ भन्छ, यो त मानव हो।
मानवीय भावना नभएको देखियो होइन त लगभग लगभग।
के अरे आफ्नै श्रीमतीलाई अब सम्पत्ति बाँड्नुपर्छ भन्ने प्रलोभनमा, सम्पत्ति प्रलोभनमा उनले हत्या गरे।
अब दोषीलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब दोषीलाई
दोषीलाई त म उहाँलाई चाहिँ के अरे आजीवन कैद सजाय हुनुपर्छ। उहाँलाई हामीले चाहिँ फेरि छुटकारा पायो भने कुनै सरकारले कुनै ठुलो उसले फोनले उहाँ छुट्यो भने यस्तो घटना फेरि पनि दोहोऱ्याउन सक्नुहुन्छ होइन, घातक हुन्छ।
घातक हुन्छ फेरि अब यो हो,
यस्ता मान्छे ज्यानमारा मान्छेलाई उनीहरूलाई के भने अब मैले उनीहरूको मनोबल बढ्छ, यिनीहरूलाई आजीवन झेल दिनुपर्छ। हाम्रो सरकारको अलिकति कानुन फितुलो छ, यिनीलाई अझ यिनलाई पनि त्यसै गरी फाँसी दिनुपर्ने हो होइन।
एकदम हो। एक थरीले त्यसै भन्न थालेको छ, मिल्छ भने सरकारले फाँसी दिनुपर्छ भन्ने खालको कुराहरू गरिरहेको
हो, सरकारले यो देशमा कानुन बलिएर यस्तालाई चाहिँ के अरे फाँसी दिनुपर्छ, जो बलात्कारीको लिङ्ग काटिदिनुपर्छ।
छ।
कुरा बुझ्नुभयो नि त।
हो।
जस्ता यी भ्रष्ट नेताहरू पहिलेका ऊहरूलाई लगेर चाहिँ खरीको बोटमा राणाजीको पालामा खरीको बोटमा झुन्ड्याइन्थ्यो, नुनचुक लगाइन्थ्यो छाला तरेर। यो हाम्रो कानुनै संविधानै कमजोर भएको कारणले यो यस्तो घटनाहरू घटिरहेका छन्।
ए संविधानमा पनि दोषी छ उसो भए, कमजोर छ अब।
संविधानै फितलो छ कि अब यो पहिलेका नेताहरूले आफूलाई के के बनाउँदाखेरि तलब खाने, भत्ता खाने, आजीवन के अरे चाहिँ ऊ गर्ने, सुविधा लिने होइन, त्यो कानुन बनाएका छन्, त्यो संविधान बनाएका छन् होइन।
सजिलो हुने होइन हो।
उनीहरूलाई यो संविधानले काहीँ काहीँ छुँदै नछुने बनाएका छन्। अहिले अब उनीहरूका मान्छेले जे पनि गर्दा हुने, उनीहरूको झोलेले जे पनि गरे हुने। अनि यस्तो देशमा यस्तो संविधान बनाएपछि अनि मान्छे छाडा हुँदैनन्, मान्छेको मनोबल बढ्दैन।
एकदम हो।
अब यो संविधानलाई तुरन्त भारत सरकारले चेन्ज गरेर यस्ता हत्यारा, हिंसा, बलात्कारीहरूलाई कडा से कडा सजाय दिनुपर्छ। यो संविधान चेन्ज गर्नुपर्छ।
हस्, छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो पनि नमस्कार।
हो सर नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो सामाजिक कथाको कुराकानी गर्दाखेरि यतिखेर तपाईँको एउटा दर्दनाक घटना घटेको अवस्था देखिएको छ।
हो हो
रश्मि पनेरू र जुन हिसाबले योगेश भाटको काण्डले जुन हिसाबले सनसनी मचिएको थियो, लगभग त्यो घटनालाई नै यतिखेर बिर्सिने गरी अस्ट्रेलियामा अर्को एउटा काण्ड घटियो। बिचरा ती श्रीमान भावुक देव, नामै भावुक देव हो, र ती व्यक्तिले फलफुल बेचेर आफ्नो श्रीमतीलाई 30 लाख खर्च गरेर अस्ट्रेलिया पठाएको अवस्थामा यति बेला श्रीमतीले धोका दिएको अवस्था देखियो। यो समाजमा तपाईँको चाहिँ यो सामाजिक सञ्जालमा पनि अत्याधिक चर्चित घटनाको विषयमा पुण्य सर, यसको विषयमा तपाईँको धारणा के छ?
कैलालीको लुम्की नगरपालिका, लम्की चुवा नगरपालिका 6 बस्ने यी भावुक देव भन्ने असाध्यै भावुक इमान्दार मजदुर, जसले फलफुल बेचे, तरकारी बेचे, मजदुरी गरे, कुटो कोदालो चलाए र ज्यामी काम गरे, हजार सपना श्रीमतीमाथि सजाए, पढाए, इन्जिनियर बनाए, अन्तिममा 30 लाख ऋण काटेर अस्ट्रेलिया पठाए।
लम्कीचुवा हो। हो, हजुर,
तपाईँले अघि भने जस्तै रश्मि पनेरू र योगेश भाटको घटनालाई पनि बिर्साउने गरी त्यही सुदूरपश्चिमको कथा हो यो। जब उनको श्रीमती सपनाको देश अस्ट्रेलिया पुग्छिन्, रङ्गीचङ्गी दुनियाँमा रमाउँछिन्, त्यसपछि आफ्नो प्राण प्यारो भावुक देवलाई उनले चटक्कै बिर्सिन्छन् र कुनै पन्जाबी परपुरुषको अँगालोमा बाँधिएर भावुकलाई धोका दिन्छन्।
एकदम हो। हजुर हजुर हो।
आज भावुक आफ्नो शिरमाथि करोडको ऋण बोकेर आँसु चुहाउँदै मिडिया सामु आफ्नो त्यो पीडाजनक कथा भन्न, पीडाजन्य कथा भन्न विवश छन्। उनका आँखाबाट आँसुहरू साउन भदौ झैँ बगिरहेका छन्।
हजुर हजुर।
भावुक देवको गुनासो छ, उनी आर्थिक रूपमा त चौपट भए नै उनका बालबच्चा, उनको जीवन पनि समाप्त भयो।
हो।
भगवान्ले किन यस्तो लीला गरे हे भगवान जस्तो पनि लाग्छ अलिकति। यो हो एकदम एकदम यो कुनै सस्पेन्स थ्रिलर टाइपको फिल्मी स्टोरी जस्तो लाग्छ, यस्तो छ उनीहरूको।
ए बच्चा पनि रहेछ है उसो भए, लगभग 8 वर्ष। हजुर हजुर।
यो तपाईँहरूले फोटो पनि राखिदिनु होला।
ए ओके। हजुर हजुर अँ।
र यहाँ यति फुल झैँ सुन्दर रहेछ नि, तर मन कस्तो पत्थर झैँ कठोर बिचरा। हेर्नु यहाँ कपडा पनि सिलाइरहेछन्। यो दलित शिल्पी समुदायको कथा पनि हो।
हजुर हजुर अँ।
अब यी खगेन्द्र सुनवार के गर्दैछन्? हरेक विषयमा बोल्ने मान्छे यो विषयमा मौन छन्।
अँ रिमा विश्वकर्मा के गर्दैछ?
रिमा विश्वकर्मा फलफुल,
राजनीति सिक्न रुकुमपुरमा आउनुपर्छ भनिराख्नु भएको छ त।
यहाँ कथा छ, फलफुल बेचेर भारी बोकेर श्रीमतीको सपना पुरा गरे, तर अन्त्यमा आफ्नै जीवन आँसुले भरियो। नामै भावुक रहेछ। कैलालीको लुम्की चुहा नगरपालिका 1 का भावुक देवले आफ्नी श्रीमती कल्पना परियारको भविष्य उज्यालो बनाउन आफूले सक्दो सङ्घर्ष गरे। फलफुल बेचे, भारी बोके र अनेकौँ दुःख कष्ट सहे। उनले श्रीमतीलाई सिभिल इन्जिनियर बनाएका थिए।
ओहो।
अझ राम्रो भविष्यको आशामा लाखौँ रुपियाँ ऋण निकालेर अस्ट्रेलिया समेत पठाए।
हजुर।
तर जसको सफलताको लागि उनले आफ्नो पसिना र सपना खर्चिए, त्यही श्रीमती अस्ट्रेलिया पुगेपछि बिस्तारै सम्पर्कविहीन भएको भन्दै भावुक बन्दै गुनासो पोखेका छन्। अहिले श्रीमती अर्कै व्यक्तिसँग बसिरहेको र बच्चा जन्माउने तयारीमा रहेको खबर पाएपछि उनी गहिरो मानसिक पीडामा छन्।
ओहो।
यहाँ उनको परिवार त छँदैछ, फुल जस्तो कलिलो तामाको मुना जस्तो छोरी छन्, तर अरूसँग कुनै परपुरुषको अँगालोमा बेरिएर त्यस्तो नखर मौलीपन देखाएर अर्काको बच्चाको आमा हुने अवस्था बनेपछि बिचरा भावुक देव जस्तो सोझो भावुक मान्छेको हृदय छिया छिया भएछ। यता नेपालमा भने सानी छोरी आमाको बाटो हेरेर मम्मी मम्मी भन्दै बसिरहेकी छिन्।
हजुर
बुवाको आँखामा ऋणको भारी छ, मनमा परिवार टुटेको पीडा छ अनि भविष्यप्रतिको अनगिन्ती चिन्ता छ। आफूले भने जीवनभर गरेको त्याग र सङ्घर्षको यस्तो परिणाम आउला भनेर कल्पना समेत नगरेको भावुक देवको गुनासो छ भन्ने छ। अब म अलिकति तपाईँलाई भिडियो पनि देखाउन चाहन्छु।
हजुर हजुर अँ।
यहाँ हामीले हेर्न सक्छौँ यो दर्दनाक कहानीको पछाडि अब यो धेरै कुराहरू छ। यस्तो रहेछ यिनीहरूको, हेर्नु त, सुखी परिवार पहिला,
ए हजुर अँ। ओहो, राम्रो परिवार रहेछ ल।
हाम्रो सुन्दर संसार थियो, आँधी आई उडाइ लग्यो, अब हाम्रो माया दुई किनार भयो भने जस्तो स्थिति रहेछ।
अँ लग्यो भन्ने जस्तो भयो। अँ अनि यो सुन्दरी पत्नीहरू अलिकति खतरनाक हुन्छ कि क्या हो कुनै सर यो?
अब यो थाहा छैन मलाई।
अँ
अब यहाँ यिनको पीडा पनि सुनौँ। पहिला त यहाँ हेरौँ, भावुक देवलाई श्रीमतीको केटाले दियो अस्ट्रेलिया, श्रीमतीको बोयफ्रेन्ड अथवा लिभिङ टुगेदर हो ले दियो अस्ट्रेलियाबाट धम्की।
अँ। ए नयाँ नाठो।
कल्पनाको बोयफ्रेन्डले $10,000 मिडिया किन्ने चेतावनी दिए भन्ने यो त खतरा फिल्मी कहानी पो रहेछ।
ओहो।
कि नेपाल का आप वहाँ रहते हो, आपको मुझसे बेहतर पता होगा कि वहाँ पे कितना करप्शन चलता है। $10,000 बहुत है आप लोगों के लिए।
आपके पास कोई
देखो, मैं पहले आप मीडिया वाली बात सुन लो,
मिडियालाई धम्काइरहेछ त्यो कथित बोयफ्रेन्डले।
आप पैसे का घमंड मत दिखाओ क्या?
मीडिया वाली बात जो आप कर रहे हो ना, मीडिया तक जाओगे तो नहीं, धौंस नहीं मैं बता रहा हूँ, मैं सही बता रहा हूँ कि अभी तक मैं इस मामले से इसलिए कहता हूँ कि चलो छोड़ो छोड़ो छोड़ो, क्योंकि कहीं ना कहीं चीजें गलत है वहां पे भी, है ना, भी गलत हुआ है, तो इसलिए मैं नहीं पड़ता हूँ चक्कर में।
पैसे का घमंड मत दिखाओ।
अगर मीडिया तक आओगे मेरा परिवार खराब होगा, ठीक है, और मैं उसका कोई बॉयफ्रेंड नहीं हूँ, मैंने उससे शादी की है, मेरी घरवाली है वो, ठीक है।
आपने कैसे शादी किए? आपने कैसे शादी, उसके इधर पति से उसका थोड़ी ना डिवोर्स हो गया है, कैसे शादी करना मिलता है? उसके बच्चे।
जाके पहले पता करो, ठीक है, ऐसे हवा में बातें नहीं होती हैं। अगर आप वहाँ साइन नहीं करोगे ना, हमने पेपर भेजे थे, आपके साइन नहीं करने से या करने से कोई फर्क नहीं पड़ता, हमारा काम तो भेजना था।
भनेपछि यो अलिकति भिडियो लामो छ। उसको भनाइ के छ भने बिहा गरिसकेका छ, धेरै ठुलो कुरा नगर, $10,000 दिएर म त लगाउँछु, मिडिया किन्छु भनेर उसले भने रहेछ।
अँ भन्या छ हो।
पैसाको तुजुक छ यो पन्जाबी केटोको। अब के गर्ने, अब मन भरङ्ग भयो। तपाईँको एउटा कुरा के छ भने अब हेर्नु, श्रीमतीलाई पढायो, बढायो, हुर्कायो, यो पाप, यो वास्तवमा यति कठोर पत्थर हृदय हेर्दा फुल जस्तो सुन्दर आफ्नो सानी बच्ची छोरीलाई यहाँ चटक्कै निर्ममतापूर्वक माया मारेर यिनी गइन्।
एकदम इन्जिनियरसम्म पढाएको रहेछ हो।
सायद यो विशाल गुरुङले यस्तै यस्तै महिलालाई लक्षित गरे हो कि उनको आमा पनि त्यस्तो थिइन् कि।
त्यही त हो,
अब यो तर पनि आमाप्रति त सन्तानको धेरै ठुलो ममता हुन्छ नि त।
एकदम।
अब यो कस्तो पत्थर हृदय नारी हो, म त छक्कै परेँ। हेर्नुहोस् त, यो नखरमौलोले, यो सुकुलगुन्डोले नेपाली केटी चेलीलाई यसरी बिगार्यो। अब यस्ता धेरै केसहरू छन्। हिजो अझ धम्की, हिजो योगेश भाट उसले त डिभोर्सको पेपर पनि पठाएको अरे।
अझ धम्की दिइरहेछन्।
डिभोर्स नगरिकन यो बहिनीले कसरी त्यो परपुरुषको अँगालोमा रमाएर उसँग विवाह गर्न सकिन्? यो कानुनको कुरा पनि हुन्छ। भोलि इन्टरपोलको रेड कर्नर नोटिस लगाएर भने पनि यो मान्छे यी दुइटैलाई यहाँ झिकाउन सकिन्छ। म भावुक देवलाई मेरो नम्बर दिन चाहन्छु, 9841417095। यसमा फोन गर्नु, तपाईँलाई कानुनी उपचार हामी दिलाउँछौँ। र यो बहिनी कल्पना परियारलाई पनि म भन्न चाहन्छु, तिमीले यति ठुलो पाप गरेकी छौ नि, भगवान्ले इन्साफ गर्छन् बहिनी।
हजुर,
तिमीले यो ढङ्गको पाप गरेकी छौ, आफ्नो सन्तानलाई घात गरेकी छौ, परिवारलाई।
हो।
सोझो मान्छेको हृदय छिया छिया बनाउनु भनेको त्योभन्दा नर्क खस्ने पाप केही पनि हुँदैन। तिमी कहिले सुखी रहन सक्दिनौ, तिमीलाई यो आँसुले पोल्नेछ।
अनि यो समुद्र कटेपछि देश छोडेर गइसकेपछि यो मान्छे बिदाई हुनुको कारण यो किन त्यस्तो
हो, सबैको त्यस्तो हुँदैन, तर त्यस्तो देखियो। पाकिस्तान, कोही पाकिस्तानी कोही बङ्गाली केटाहरूसँग लाग्ने के गर्ने यस्तो छ।
मुख्य घटनाको रूपमा देखियो यो?
अब यो भावुक देवको पनि कुरा सुनौँ, मेरो ब्याट्रीको चार्ज सिद्धिँदैछ, के भन्छन्?
ए हजुर हजुर हजुर,
71 सालमा बिहे भयो। बिहे गरेर काठमाडौँमा भक्तपुरमा कोपी इन्जिनियरिङ कलेजमा इन्जिनियर पढाइसकेपछि अनि त्यस क्रममा 74 सालमा म विदेश जाने भन्ने कुरा भयो।
71 सालमा बिहे,
विदेश जाने क्रममा म ठगिएँ भनौँ न, अब दलालले ठग्यो। जाने क्रममा अब सन्तानको प्लान गरेर म एक्लै बस्न सक्दैन तपाईँ गएपछि भनेर छोरी पनि जन्म्यो। 75 भाद्र महिनामा छोरी जन्म्यो। अनि त्यसपछि काठमाडौँ लोकसेवा, फेरि उसलाई काठमाडौँ पठाएँ लोकसेवा पढ्नको लागि। लोकसेवा पढाएँ, इन्जिनियर पढाएँ मैले।
तपाईँले श्रीमतीलाई पढाउनु भयो, त्यसपछि अस्ट्रेलिया पठाउनु भयो।
त्यसपछि छोरी जन्म्यो। छोरी जन्मिसकेपछि काठमाडौँ पुतली सडकमा लोकसेवाको क्लास लिन पठाइसकेपछि 5 दिनसम्म क्लास लियो। लिइसकेपछि नै अब नेपालमा जागिर खाएर केही हुँदैन, अस्ट्रेलिया जान्छु भनिसकेपछि तपाईँको 78 पुस 16 गते अस्ट्रेलिया पठाएँ भनौँ न।
अस्ट्रेलिया पठाउनु भयो, पठाइसकेपछि सम्पर्क हुन्थ्यो कि तपाईँ?
हजुर, सम्पर्क झन्डै झन्डै 1.5देखि 2 वर्षसम्म भयो, सम्पर्कै भयो, राम्रै भयो, कुराकानी हुने। अब बिचमा 10-12 लाख जति पैसा पनि पठायो, अनि पैसा जम्मा गर्दैछु पनि भन्यो। त्यसपछि त्योभन्दा माथि पैसा पनि पठाएन भनौँ न।
खास के कुराले गर्दा तपाईँको अहिले चाहिँ उहाँ चाहिँ टाढा हुनुभएको छ?
खास अब कुरा भन्नाले पारिवारिक कुरा पनि केही पनि छैन, उसको र मेरो सम्बन्धको कुरा पनि केही पनि छैन। उसको र मेरो बिहे गरेको 7 वर्षसम्म सँगै बस्यौँ। सँगै बस्दाखेरि कुनै दिन एक दिन पनि कुनै त्यस्तो झगडा भन्ने कहिले पनि भएन हाम्रो। मैले मान्छे श्रीमतीलाई तँ भन्छन्, तँ त परै जाओस्, न तिमी भन्छन् तिमी परै जाओस्। मैले उसलाई तपाईँ नै भन्थेँ क्या, तपाईँ भनेर सम्मान गरेर उसलाई बोल्थेँ।
त्यो त देउता जस्तो रहेछ।
मेरो घर परिवारले पनि, मेरो आमा बुवाले पनि एउटा बुहारी नभएर एउटा छोरीको रूपमा हेरेर एउटा छोरी भनेर तिमी नै भनेर सम्बोधन गर्नुहुन्थ्यो। अनि त्यहाँ गइसकेपछि अहिले मलाई कतिपय मान्छेहरूले सोध्नुहुन्छ खास के भयो। अब खास भएको केही पनि होइन। खास भएको के हो त भने उसको नियत भन्ने कि उसको मनस्थिति उसको के हो त्यो परिवर्तन भएको भन्ने अहिले आएर बुझियो भनौँ।
त्यत्रो लगानी गर्नुभयो।
खास अरू कारण केही तितापिरी
तपाईँको विवाह कसरी भयो? लभ म्यारेज हो कि एरेन्ज?
विवाह एरेन्ज म्यारेज नै हो, तर सहमति हो, केटीको सहमति। उसको बुवा आमाले पनि जबरजस्ती दिएको होइनन्। बुवा आमा चाहिँ आएर हाम्रो घर हेर्नु, हामी पहिला उसलाई हेर्न गयौँ। 70 साल पुस 15 गते उसको घरमा हामी हेर्न गइसकेपछि 70 साल पुस 28 गते बुवा आमा यहाँ आएर हेर्नुभयो। अनि त्यसको मेरो बुवा आमाले मग्नी।
खासमा के समस्या?
ओके पुण्य सर।
खासमा समस्या भनेको जहाँसम्म मलाई समस्या धेरै जति भए पनि म आफैभित्र मिलाउला भनौँ न, यो कुरा बाहिर नजाओस्, श्रीमती होस् घर होस् भन्ने हो। तर अहिले एकदम म बाध्य भएँ र अहिले मसँग सबै प्रुफहरू जुट्यो कि उसले पन्जाबी केटासँग पन्जाबको त्यसले सबै ठेगाना पनि भनेको छ। म तपाईँलाई अडियो रेकर्डहरू पनि छ उसको, तपाईँलाई उपलब्ध गराउँला। उसको फोटाहरू पनि छ, उसको वाट्सएप नम्बर पनि छ। सबै प्रुफ भइसकेपछि ऊ बिचमा कन्ट्याक्ट भयो। म 2-4 दिनमा तपाईँको के छ लागत यताउता सबै म दिन्छु पठाउँछु भने फेरि अहिले।
कन्ट्याक्ट बिहेन भइसकेपछि तपाईँहरूलाई बोलाएर अब मैले बाध्य भएर लास्ट, किनकि मलाई बर्बाद अहिले मेरो घर अनि म लगायत मेरो एउटा हाम्रो पहाडदेखि सँगै राहुलको छ अनि एउटा विश्वकर्मा हुनुहुन्छ, उहाँको पनि घर सबै अहिले लिलाम हुने जस्तो यो उसलाई पठाउने क्रममा 3 जनाको घर गरेर सम्पत्ति हामीसँग सम्पत्ति भएको होइन। म एउटा सिलाइ तपाईँले देखिहाल्नुभयो, एउटा सिलाइ कटाइ गर्ने मान्छे।
लोन
ब्याङ्कमा लोन त अब सबै कुरा गऱ्यो भने 2-2.5 करोड लोन आउँछ मेरो, त्यति लोन छ अहिले।
2.5 करोड उहाँलाई पठाउन,
उसलाई पठाउँदाखेरि लगभग 45 देखि 50 लाखसम्म खर्च भयो होला। र उसलाई पढाउँदाखेरि हरेक कुराहरू त्यो मेरो लोनै भनेको 71 साल वैशाख 18 गते बिहे भयो, 6 महिनासम्म अलिकति ठिकै भयो। त्यसपछि भनौँ न सबै कुराहरू बिहे गरिसकेपछि नै।
भने कर्ज यत्रो धेरैदेखि
ल हेर्नुहोस्, यस्तो दर्दनाक। अब अलिकति यो कथामा जाउँ। उनीहरू 70को दशकमा भेट भयो, 72को भूकम्पले उनीहरूको जीवनमा परिवर्तन ल्यायो र यिनीहरूले त्यही ताका बिहा गरे। मागी र सहमति विवाह रहेछ, तर विवाहपछि प्रेम गरेका रहेछन्, श्रीमतीलाई देवी सरह पुजेका रहेछन्, कति माया गरेका, कति स्नेह गरेका, भगवान्ले उनलाई एउटा देवता जस्तो बनाएर पठायो। तर श्रीमतीले घात गरिन्, छुरा रोपिन् र 40-50 लाख रुपियाँ त उनले त्यतिखेरै लोन काटेका रहेछन्। र त्यसपछि अब उनले घर खेत सिरी खुरी हाँडो भाँडो जम्मै गुमाइसके। उनले त करोडौँ 2-3 करोड लोन भएको कुरा गरेका छन्, घर सबै बन्दकीमा छ।
देखिरहेछ,
भन्ने बित्तिकै बहिनी हो तिमीले पनि 8-10 लाख पठाइछौ, 10-12 लाख, त्यो त त्यतिखेर सुरु सुरुमा बच्चा जन्मिएछ 75 साल फागुनमा।
ब्याज पनि तिर्नुपर्ने होला।
हेर्नु त कस्तो अन्याय, कठै बरा यो भावुक देवको हृदय तिमीले छुरा हान्यौ बहिनी, तिमीलाई भगवान्ले माफ गर्ने छैन। त्यस्तो देवता जस्तो मान्छेलाई रुवाएकी छौ, ऋणमा डुबाएकी छौ, 3वटा परिवार बर्बाद गरेकी छौ, आफ्नो छोरीलाई बिचल्ली बनाएकी छौ, अनि परपुरुषको अङ्गालोमा तिमी कसरी रमाउन सक्यौ?
एकदम
यता मिडियामा नभनी नहुने उनीहरूले यी आए, धम्की पनि खानु छ, परिवार पनि लथालिङ्ग हुनु छ। धन्न यी त देवता जस्तो त्यस्तै मान्छेले भए अपहत्य गर्थे। योगेश भाटको के कहानी हो र त्यसको डबल हजुरबाउ कहानी रहेछ यो। मलाई त it's too much, म यो सहन पनि सकिनँ।
एकदम
हेर्नु, कल चलाएर खाने, फलफुल बेच्ने, तरकारी बेच्ने यी भावुक देवको जिन्दगी तबाह तिमीले आँधी ल्याइदेऊ, तुफान ल्याइदेऊ, सखा पार्यौ, तिमीलाई ठुलो दैविक दण्ड हुन्छ। भावुक, तपाईँ धेरै भावुक नहुनुहोस्। तपाईँ अब जति भयो भयो, पीडा भोग्नुभयो, अब भगवान्ले तपाईँलाई न्याय गर्नेछन्। आफ्नो छोरीलाई हुर्काउनुहोस्, पढाउनुहोस्। बरु भावुक देवलाई के सहयोग गर्नुपर्छ, कानुनी आर्थिक सबै सहयोग गर्न हामी तयार छौँ।
एकदम
देशव्यापी म भन्न चाहन्छु, भावुक देवलाई अहिले खाना वस्त्रको समस्या होला, सबैले त्यो समस्याको समाधान गरिदिउँ र यी बहिनी जहाँ छिन् सबले म्यासेज पठाइदिउँ। र त्यो पन्जाबी केटोलाई धनको खुब घमण्ड छ होइन, भावुकको जति ऋण छ नि भावुक देवको सब त्यसले तिर्दियोस्।
ब्याजसहित
र होइन भने हामी नेपाल मार्फत प्रहरीलाई गुहारेर इन्टरपोल लगाएर डिभोर्स भएको छैन, यो गैर कानुनी सम्बन्धमा उनीहरू छन्, उनीहरूलाई कराब झ्याप बनाएर यहाँ ल्याएर कानुनी सजाय पनि गर्न सक्छौँ।
कारवाही गर्नु पर्यो। अब तपाईँको जस्तो भनौँ न कल्पना अहिलेसम्म सम्पर्कमा अथवा सामाजिक सञ्जालमा आएको देखिँदैन होइन, कि त उहाँले पनि आएर कन्फेसन गर्नु पर्यो। कन्फेसन गर्ने भन्दाखेरि उतापट्टि गर्भवती भइसकेको अवस्था देखियो होइन त?
होइन, कन्फेसन्स गर्ने भन्दा पनि अब उता यिनले सारा यताको परिवारलाई लात मारेर उता गुपचुप विवाह गरेको भन्ने कुरा आयो। त्यो केटा साथी बोयफ्रेन्ड लिभिङ टुगेदर मात्रै होइन भन्ने भयो, शादी म्यारिज कसरी भयो, डिभोर्स त छैन।
त्यही त,
त्यस कारणले गर्दाखेरि यो कानुनी लफडाको विषय पनि हो। म यति मात्रै भन्न चाहन्छु कि भावुक देवलाई न्याय मिलोस्, मिल्नुपर्छ। र ती कल्पना बहिनीलाई पनि भन्न चाहन्छु र त्यो पन्जाबी केटालाई पनि म भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए, आपने वो भावुक देव का जो परिवार तोड़ा है ना, आपको बहुत बुरा होगा, आपको वो आंसू पलेगा आपको।
एकदम चुनौती दिन चाहनुहुन्छ तपाईँ।
मलाई हिन्दी त्यति आउँदैन, म चुनौतीका साथ भन्न चाहन्छु र सबैले यो भिडियो सन्देश पनि सबैतिर फैलाइदिनुहोस्।
हस्, महत्त्वपूर्ण संवाद दिनुभयो, समय र संवादको लागि धन्यवाद।
Thank you. र अबदेखि यस्तो घटना काहीँ नहोस्। म हो खगेन्द्र सुनार र रिमालाई पनि भन्न चाहन्छु, यो विषयलाई प्राथमिकताका साथ तपाईँहरूले उठाउनुहोस्, न्याय दिलाउन दुधको दुध पानीको पानी छुट्याउने काममा सहयोग गर्नुहोस्।
भन्छु फेरि घटिहाल्छ कुनै आउँछ।
र भावुक देव तपाईँ पनि धेरै नरुनुहोस्, जे भयो भयो, अब के गर्ने, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
एकदम हो, कानुनी समस्या समाधान गर्नुपर्छ।
तपाईँले आवश्यकभन्दा बढी विश्वास गर्नुभयो, आज घात भयो, तर तपाईँले जे गर्नुभयो इमान्दारीपूर्वक गर्नुभयो, उताबाट जे भयो बेइमानीपूर्वक भयो। बेइमान गर्नेहरूले बेइमानीको सजाय कर्मको फल भोग्छन्। इमान्दार मान्छेहरूले अन्ततगत्वा तपाईँलाई पनि अब त्यो श्रीमती अन्त गइसक्यो, त्यसको पछाडि भाग दौड्न नलगाउनुहोस्।
एकदम हो।
अब पहिला ऋण सल्टाउनुहोस्, छोरीको मुख हेर्नुहोस्, अब सबै कुरा ठिकठाक भयो भने भविष्यमा अर्को घरजम गर्ने सोच्नुहोस्।
ससुरालीहरू हुनुहुन्छ होला यताबाट होइन?
तर अब त्यो जो गइसक्यो तपाईँको लागि ऊ सिद्धिसक्यो, त्यसकारण अब बरु कानुनी रूपमा डिभोर्स गर्ने, डिभोर्स गर्नु अगाडि हिसाब किताब, हिसाब र पिसाब क्लियर हुनुपर्छ भनिन्छ।
एकदम कर्जा
हिसाब किताब क्लियर गर्नुहोस्, नभए डिभोर्स नदिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.